सिटिभिटीले 2081 8 महिना 22 गते लिएको सहायक स्तर प्रथमको प्रथम पत्रको सामान्य ज्ञान समूहको चाहिँ प्रश्नपत्रहरूको समाधानहरू ल्याएका छौँ हामीले। प्रश्न नम्बर 1 सुरु गरौँ हामी। अमेरिकी स्वतन्त्रता सङ्ग्राम घोषणापत्र तयार गर्ने व्यक्ति को थिए? जसको उत्तर हुन्छ थोमस जेफरसन, अप्सन नम्बर बीमा रहेको छ। प्रश्न नम्बर 2 हेरौँ। दोस्रो विश्वयुद्धमा संलग्न एक्सिस पावरतर्फका मुख्य सदस्य राष्ट्रहरू प्रिन्सिपल मेम्बर भन्छ जसलाई तलका मध्ये कुन हो भनेको छ। जसको उत्तर हुन्छ जापान, अप्सन नम्बर सीमा रहेको छ जापान। त्यो सँगै जापानसँगै जर्मनी, इटलीहरू पनि रहेका थिए। प्रश्न नम्बर 3 हेरौँ। महात्मा गान्धीले चर्खा आन्दोलन कहिले सञ्चालन गरेका थिए? सन् 1900 बी, अप्सन नम्बर बी रहेको छ। विदेशी वस्तुलाई चाहिँ बहिष्कार, विदेशी वस्तुको आयातलाई चाहिँ बहिष्कार गरेर चर्खा आन्दोलन चाहिँ सुरुवात गरेका थिए। स्थानीय सरकार सञ्चालन ऐन 2074 को व्यवस्थासँग तलका कुन तथ्य मेल खाँदैन भनेको छ। अप्सन नम्बर एमा रहेको छ रुकुम पूर्व हिमाली क्षेत्र अन्तर्गत पर्दछ, यो ठिक छ। नवलपरासी बर्दाघाट सुस्ता पश्चिम तराई क्षेत्र अन्तर्गत पर्दछ, यो ठिक छ। सुर्खेत भित्री मधेस अन्तर्गत पर्छ, ठिक छ। र गोर्खा पहाडी क्षेत्र अन्तर्गतको जिल्लामा पर्दछ। अप्सन नम्बर डी गलत हो, गोर्खा चाहिँ हिमाली क्षेत्र अन्तर्गत पर्ने जिल्ला हो। समुद्र सतहबाट 3350 मिटरदेखि 5000 मिटरसम्मको उचाइमा पाइने हावापानीलाई कस्तो हावापानी भनिन्छ भनेको छ। प्रश्न नम्बर 5 मा छ। प्रश्न नम्बर 5 लेकाली हो, यो चाहिँ अप्सन नम्बर डीमा रहेको छ लेकाली, यसको उत्तर हुन्छ डी। प्रश्न नम्बर 6 हेरौँ। नेपालको पश्चिमी सिमाना भारतको कुन राज्यसँग जोडिएको छ भनेको छ। भारतका 5 राज्यले नेपाललाई घेरेको छ भनेदेखि सबैभन्दा पश्चिमतर्फ, सबैभन्दा पश्चिमी भाग चाहिँ उत्तराखण्ड, अप्सन नम्बर सी रहेको छ। Option number C is correct answer. प्रश्न नम्बर 7 हेरौँ। तिलिचोताल समुद्र सतहदेखि कति मिटर उचाइमा रहेको छ भनेको छ। अप्सन नम्बर बी 4919 मिटर। 8 नम्बर प्रश्नमा रहेको छ, न्यानो समशीतोष्ण हावापानी भएको क्षेत्रमा गर्मीयाममा सामान्यतया तापक्रम कति हुन्छ भनेको छ। जसको एन्सर हुन्छ अप्सन नम्बर सी 34 डिग्री सेल्सियसदेखि 30 डिग्री सेल्सियससम्म। प्रश्न नम्बर 9 रहेको छ, पोकली झरना कुन जिल्ला अन्तर्गत पर्दछ भनेर सोधेको छ। जसको एन्सर हुन्छ ओखलढुङ्गा। ओखलढुङ्गामा पोकली झरनासँगै रातीमाटे झरना, चिर्खुवा झरना पर्छ भने यो पोकली झरना चाहिँ 91.4 मिटर उचाइमाबाट खस्दछ। कोशी नदीको सहायक नदी निम्नमध्ये कुन होइन भनेको छ 10 नम्बर प्रश्न, जसको उत्तर हुन्छ अप्सन नम्बर ए कमला नदी। कमला नदीले चाहिँ यसको सहायक नदी होइन, जसलाई हामी तअदुली तासुई भनेर पूर्वबाट पश्चिमतिर चाहिँ कोशी नदीका सहायक नदीलाई चाहिँ याद गर्न सक्छौँ। तअदुली तासुई, तोमर, अरुण, दुधकोशी, लिखु, तामाकोशी, सुनकोशी र इन्द्रावती गरेर हामी पूर्वदेखि पश्चिमसम्म क्रमशः याद गर्न सक्छौँ। प्रश्न नम्बर 11 हेर्नुहोला। नेपालका दोस्रो स्तरका नदीहरूमा तलका मध्ये कुन पर्दैन भनेको छ। मेची, बागमती र बाणगङ्गा दोस्रो स्तरका नदी हुन् भने अप्सन नम्बरमा रहेको सी बक्राहा भन्ने नदी चाहिँ पर्दैन। अप्सन नम्बर सी चाहिँ यहीको उत्तर हुन्छ। प्रश्न नम्बर 12 मा रहेको छ, तलका मध्ये कुन राजमार्गको लम्बाइ छोटो रहेको छ भनेको छ। मध्य पहाडी राजमार्ग पुष्पलाल लोकमार्ग भन्छौँ जसलाई, त्यो चाहिँ पूर्वदेखि पश्चिमसम्म छ। त्यस्तै महेन्द्र राजमार्ग पनि पूर्वदेखि पश्चिमसम्म नै भइहाल्यो भने मदन भण्डारी राजमार्गको चाहिँ 52 किलोमिटर हो। अनि हुलाकी राजमार्ग चाहिँ ठ्याक्कै थाहा भएन, यो चाहिँ आफै हेर्नु होला तपाईँहरू। 13 नम्बरमा रहेको छ, नेपालमा महानगरपालिका नभएका प्रदेश कतिवटा छन् भनेको छ। यसको उत्तर हुन्छ अप्सन नम्बर बी, प्रदेश नम्बर 1, प्रदेश नम्बर 2 र प्रदेश नम्बर 3 बागमती प्रदेशमा चाहिँ 3वटा हुन् भने त्योभन्दा कोशी प्रदेश र मधेस प्रदेशमा एक एकवटा हुन् र एउटा चाहिँ गण्डकी प्रदेशमा रहेर 6वटा महानगरपालिका हुन् भने पश्चिमतिरका लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा महानगरपालिका छैन। प्रश्न नम्बर 14 हेर्नुहोला। प्रश्न नम्बर 14 सोधेको छ, सिकल सेल एनिमियासँग सम्बन्धित विश्व स्वास्थ्य सङ्गठनको विज्ञ समूहमा मनोनयन हुने नेपाली चिकित्सक तलका मध्ये को हुन् भनेको छ अप्सन नम्बर 14। अप्सन नम्बर 14 को उत्तर हुन्छ option number B Ranjan Pandey. त्यस्तै प्रश्न नम्बर 15, प्रसिद्ध दार्शनिक अरस्तु, जसलाई एरिस्टोटल पनि भनिन्छौँ, अनि अरस्तुको जन्मस्थान कहाँ भएको थियो भनेर सोधेको छ। प्रश्न नम्बर 15 को उत्तर हुन्छ अप्सन नम्बर सी ग्रिस। प्रश्न नम्बर 16 हेर्नुहोला। प्रश्न नम्बर 16 को ठ्याक्कै थाहा भएन यो पनि। प्रश्न नम्बर 17 हेर्नुहोला। संयुक्त राष्ट्रसङ्घले नेपाललाई ग्रेस पिरियडसहित कहिले विकासशील मुलुकको श्रेणीमा स्तरोन्नति हुने भनेर घोषणा गरेको छ? जसको एन्सर हुन्छ सन् 2026। 2026 पछि नेपाल विकासशील राष्ट्रमा चाहिँ स्तरोन्नति गर्ने भनेर चाहिँ भनिएको छ। काबा U19 men's volleyball championship अन्तर्गत लिग चरणको अन्तिम खेलमा नेपालले कुन देशलाई पराजित गरेको छ भनेको छ। यो पनि ठिक्क थाहा भएन, तर चाहिँ फाइनल गेम जित्ने अर्थात् विजेता राष्ट्र काबाको चाहिँ उज्बेकिस्तान हो भने काबा U20 को चाहिँ थाहा भएन, तपाईँहरू हेर्न सक्नुहुनेछ। तिनवटा क्वेसन मात्र थाहा छैन, अरू चाहिँ बाँकी चाहिँ मैले सबै गरेको छु र यो तिनवटा चाहिँ म कमेन्टमा कमेन्ट गरिदिनेछु। प्रश्न नम्बर 19, ग्रीष्मकालीन ओलम्पिक प्रतियोगिता 2024 मा सबैभन्दा बढी पदक जित्ने राष्ट्र कुन हो भनेको छ। जसको उत्तर हुन्छ option number be. Option number बीमा छ संयुक्त राज्य अमेरिका USA। अमेरिकाभन्दा पछि चाहिँ चीनले चाहिँ सबैभन्दा बढी पदक जितेको थियो। प्रश्न नम्बर 20 हेर्नुहोला। प्रश्न नम्बर 20 मा सोधेको छ आसियानका प्रमुख अन्तर्गत तलका मध्ये कुन पर्दैन, प्रमुख अङ्ग अन्तर्गत कुन पर्दैन भनेको छ। जसको उत्तर हुन्छ अप्सन नम्बर ए स्थायी समिति चाहिँ यसको प्रमुख अङ्ग अन्तर्गत पर्दैन भने बाँकी तिनवटा आसियानका प्रमुख अङ्गहरू हुन्। प्रश्न नम्बर 21 मा हेर्नुहोला, दिएका मध्ये कुन राष्ट्र बिमस्टेकको सदस्य रहेको छैन? अप्सन नम्बर ए पाकिस्तान बिमस्टेकको सदस्य राष्ट्र होइन। प्रश्न नम्बर 22 हेर्नुहोला, नेपाल र भारतबीच औद्योगिक लगानी प्रवर्धन तथा संरक्षण सम्बन्धी सम्झौता बिप्पा कहिले भएको थियो? जसको एन्सर हुन्छ 2068 कार्तिक 4 गते, option number B. Option number B हेर्नुहोला 22 नम्बरको। प्रश्न नम्बर 23 हेर्नुहोला, बालाजु औद्योगिक क्षेत्र कसको आर्थिक सहयोगमा स्थापना भएको हो? नेपालको सबैभन्दा पुरानो औद्योगिक क्षेत्रको रूपमा रहेको बालाजु औद्योगिक क्षेत्र अमेरिकाको सहयोगमा भएको, अप्सन नम्बर ए संयुक्त राज्य अमेरिका, जसलाई हामी सुरुदेखि स्थापना भएको मितिका आधारमा चाहिँ एए बिबी बी, एए भनेको सुरुमा स्थापना भएका दुईवटा अमेरिकाले, त्योभन्दा पछिका तिनवटा बिबिबी र त्योभन्दा पछिको नेपालले, त्योभन्दा पछिको नेपालले आफैले र त्योभन्दा पछिको जर्मनीले, यसरी एए बिबिबी एनएनजी गरेर चाहिँ हामी औद्योगिक क्षेत्रहरूको स्थापनाको आधारमा कुन देशले निर्माण गरेको भनेर हेर्न सक्छौँ। बिबी भनेको भारत हो। 24 नम्बर प्रश्न हेर्नुहोला, युरोपियन युनियनको प्रिन्सिपल एन्ड भ्यालुजमा नपर्ने तलका मध्ये कुन हो भनेको छ। डेमोक्रेसी पर्छ, फ्रिडम पनि पर्छ, equality and the rule of law पनि पर्छ, प्रमोटिङ पिस पनि पर्छ एन्ड पछाडिको चाहिँ पर्दैन, यसको ठाउँमा स्टेबिलिटी चाहिँ हो भने त्यही भएर यसको क्वेसन नम्बर 24 को उत्तर हुन्छ अप्सन नम्बर डी। प्रमोटिङ र पिस चाहिँ पर्छ तर पछाडि चाहिँ स्टेबिलिटी हुनुपर्छ, यसको लागि अगाडिको मात्र ठिक छ र पछाडिको चाहिँ स्टेबिलिटी भए यो अप्सन पनि पर्नेमा पर्ने थियो, त्यही भएर अब चाहिँ नपर्नेमा परेका कारण यसको अप्सन उत्तर चाहिँ डी भयो। विश्वव्यापी उष्णता भन्नाले के भन्छ, जसलाई हामी ग्लोबल वार्मिङ पनि भन्छौँ। ग्लोबल वार्मिङमा चाहिँ 25 को चाहिँ अप्सन नम्बर बी हो, पृथ्वी तातिने प्रक्रिया हो, जमिन मात्र तात्ने, विश्वभर हुने तातोपना माथिको कुनै पनि होइन भन्दा पनि पृथ्वी पुरै तात्ने, पृथ्वीको तातोपना बढ्ने प्रक्रिया हो यो चाहिँ विश्वव्यापी उष्णता भन्नाले। साइटिस केसँग सम्बन्धित छ भनेको छ। साइटिस भनेको लोपोन्मुख जीवजन्तु र पशुपन्छीको संरक्षण सम्बन्धी हो, अप्सन नम्बर सी। नेपालमा ग्रामीण तथा सहरी क्षेत्रको श्रेणीगत वर्गीकरण प्रतिवेदन 2078 सालमा नेपालमा कति प्रतिशत जनसङ्ख्या सहरी क्षेत्रमा बसोबास गरेका थिए भनेको छ, जसको एन्सर हुन्छ 27.1। 27.07 चाहिँ वास्तविक डाटामा थियो भने सबैभन्दा नजिक चाहिँ हामी 27.1लाई देख्न सक्छौँ, त्यही भएर यसको अप्सन उत्तर चाहिँ अप्सन नम्बर सी। रामसार साइटमा सूचीकृत नेपालको पहिलो सिमसार क्षेत्र कुन हो भनेर क्वेसन नम्बर 28मा सोधेको छ। क्वेसन नम्बर 28को उत्तर हुन्छ अप्सन नम्बर ए, कोशी टप्पु वन्यजन्तु आरक्ष। क्वेसन नम्बर 29 हेर्नुहोला, 5 वर्ष मुनिको बाल मृत्युदर प्रति 1000 जीवित जन्ममा सन् 2022मा कति पुगेको छ भनेको छ। सायद यो प्रतिशत दिएको हुनसक्छ, प्रतिशत चाहिँ ठ्याक्कै थाहा भएन। अनि यसको चाहिँ अहिले चाहिँ जना चाहिँ 33 जना रहेको छ, 33 जना चाहिँ रहेको छ। पहिला 39 जना थियो भने 2022मा चाहिँ 1000 जीवित जन्ममा चाहिँ 33 जना चाहिँ यसको बाल मृत्यु दरमा चाहिँ झरेको छ अहिले। क्वेसन नम्बर 30 हेर्नुहोला, ब्लू कलरले कुन बायोटेक्नोलोजीलाई जनाउँछ भनेको छ। यो चाहिँ समुद्रसँग सम्बन्धित हो, मारेन, अप्सन नम्बर डी यसको चाहिँ उत्तर रहेको छ। प्रश्न नम्बर 31 हेर्नुहोला। प्रश्न नम्बर 31, रेनमोन्ड डाइमेडियनले तलका मध्ये के आविष्कार गरेका हुन् भनेको छ। उनी चाहिँ चिकित्सा शास्त्रसँग सम्बन्धित व्यक्ति हुन्। उनले चाहिँ त्यही भएर एमआरआई स्क्यानर चाहिँ इनोभेसन गरेका थिए। त्यही भएर अप्सन नम्बर 31को एन्सर हुन्छ option number B, MRI scanner. Question number 32 हेर्नुहोला, संसारमा सबैभन्दा पहिले प्रयोगमा आएको धातु कुन हो भनेको छ। प्रश्न नम्बर 32को उत्तर हुन्छ तामा, कपर भन्छौँ जसलाई, option number C, option number C is right answer. प्रश्न नम्बर 33, यसको पनि उत्तर म कमेन्टमा राखिदिनेछु एकछिनमा। प्रश्न नम्बर 34 हेर्नुहोला, व्यापार घाटा बढ्नुको कारण तलका मध्ये कुन होइन भनेको छ। कच्चा पदार्थ बाहिरबाट ल्याउनु यो हो। भन्सारमा अवैध चोरी निकासी हुनु यो पनि व्यापार घाटा हुनु हो। अनुत्पादक क्षेत्रमा बढी लगानी हुनु, अनुत्पादक क्षेत्रमा बढी लगानी हुनु यो पनि हो भने आयात घट्नु निर्यात बढ्नु, आयात घट्नु निर्यात बढ्नु, यसबाट व्यापार घाटा घट्छ, व्यापार घाटा चाहिँ बढ्दैन। यसबाट चाहिँ यदि आयात बढी गरेपछि निर्यात कम गरेपछि चाहिँ व्यापार घाटा बढ्यो, त्यही भएर अप्सन नम्बर डी 34 नम्बरको उत्तर हो। 35 नम्बरमा रहेको छ आर्थिक सर्वेक्षण 2081 80-81 अनुसार सन् 2023 देखि 2032 को दशकलाई पर्यटन दशकको रूपमा मनाइएको छ, मनाउने घोषणा गरेको छ भने पर्यटकको प्रतिदिनको खर्च कति अमेरिकी डलर पुर्याउने लक्ष्य राखेको छ यो पर्यटन दशकमा, जसको उत्तर हुन्छ अप्सन नम्बर बी 125 अमेरिकी डलर पुर्याउने लक्ष्य राखेको छ। प्रश्न नम्बर 36 हेर्नुहोला, नेपालको पहिलो जलविद्युत उत्पादन केन्द्र फर्पिङ जलविद्युत केन्द्रको उत्पादन क्षमता कति किलोवाट रहेको थियो, जसको उत्तर हुन्छ 500 kilowatt, 500, option number C 500 kilowatt. नेपालमा योजनाविहीन वर्ष प्लान होलिडे तलका मध्ये कुन हो, जसको उत्तर आर्थिक वर्ष 47-48 हो। यो चाहिँ 47मा पनि र 48मा पनि दुईचोटि भएको थियो भने यसमा चाहिँ आर्थिक वर्ष 17-18 नभएर चाहिँ 18-19 हो। 18मा चाहिँ 2018मा चाहिँ योजनाविहीन वर्ष भनौँ, त्यही भएर आर्थिक वर्षको रूपमा हेर्दाखेरि 18-19, 19को चाहिँ सानो महिनासम्म हो नि त यो योजनाविहीन हुने भनेको त, त्यही भएर 17को चाहिँ पुरै वर्ष भएर 18को असारसम्म योजना भयो र 18देखि 19को चाहिँ असारसम्म योजना विहीन भएकाले यो भएन। तर 47 र 48 ठ्याक्कै आर्थिक वर्ष परेकाले चाहिँ यो चाहिँ हो। अप्सन नम्बर सी is उत्तर। प्रश्न नम्बर 38मा हेर्नुहोला, योजनाबाट सोधेको छ 16औं योजनाको सोच के रहेको छ। समृद्ध नेपाल सुखी नेपाली 15औं योजनाको थियो भने अप्सन नम्बर बी सुशासन सामाजिक न्याय र समृद्धि, यसको उत्तर हुन्छ प्रश्न नम्बर 38को उत्तर अप्सन नम्बर बी सुशासन सामाजिक न्याय र समृद्धि। प्रश्न नम्बर 39 कमेन्ट हेर्नुहोला। प्रश्न नम्बर 40मा मामाले गाईको दाम लग्यो पनि कमेन्टमा हेर्नुहोला। प्रश्न नम्बर 41, नेपालमा पर्जा भनेर कुन जातिलाई चिनिन्छ भनेको छ। चेपाङ जातिलाई चाहिँ पर्जा भनेर चिनिन्छ भने अप्सन नम्बर ए चाहिँ यसको एन्सर हो। क्वेसन नम्बर 42 हेर्नुहोला, नेपालका 4 शहीद मध्ये मृत्युदण्ड पाउने प्रथम शहीद को हुन् भनेको छ, जसको एन्सर हुन्छ अप्सन नम्बर डी शुक्रराज शास्त्री। उनलाई चाहिँ सन् विक्रम सम्वत 1997 माघ 10 गते चाहिँ मृत्युदण्ड दिएको थियो।
प्रश्न नम्बर 43 हेर्नुहोला, इतिहासकार डेनियल राइटका अनुसार नेपालमा किराँती राजाहरूले नेपालमा डड्डर किराँती राजाहरूले डड्डर वर्ष शासन चलाएका थिए भनेको छ। किराँत राजाहरूमा चाहिँ डेनियल राइटका अनुसार चाहिँ 29 राजाले शासन गरेका थिए भने त्यही भएर 29 भएको अप्सन बी छ भने अप्सन नम्बर बी यसको उत्तर हो। 29 राजाले 1118 वर्ष चाहिँ शासन चलाएका थिए। प्रश्न नम्बर 44 हेर्नुहोला, कमेन्टमा हेर्नुहोला यसको पनि। प्रश्न नम्बर 45 मा लिच्छवीकालमा न्यायाधीशलाई के भनिन्थ्यो भनेको छ, जसको उत्तर हुन्छ सर्वदण्डनायक। 45 को ए सर्वदण्डनायक। आर्थिक सर्वेक्षण 2081 अनुसार 80-81 अनुसार आर्थिक वर्ष 80-81 को कुल ग्रास उत्पादनमा सेवा क्षेत्रको योगदान कति प्रतिशत हुने अनुमान छ भनेको छ, जसको एन्सर हुन्छ सेवा क्षेत्र सबैभन्दा बढी भएकाले सबैभन्दा बढी अभियसली पनि 62.9 90 90 अर्थात् 90 भन्न सक्नुहुन्छ तपाईँहरू, 62.90। अन्तिम प्रश्नहरू हेर्नुहोला, तीनवटा छन् बाँकी, चारवटा। प्रश्न नम्बर 47, नेपालका प्रथम राजा कुन वंशका थिए? गोपाल वंश भइहाल्यो यो चाहिँ अप्सन नम्बर डी। 48 मा मल्लकालमा चार कुने मुद्रा कसले चलाएका थिए? प्रताप मल्लले, अप्सन नम्बर सी। प्रथम विश्वयुद्धको समाप्ति कुन सन्धिबाट भएको थियो? जसको उत्तर हुन्छ साथीहरू अन्य हरेक महिनाको समसामयिक तपाईँहरूले भेटाउनु भएको छैन भने हाम्रो भिडियोहरू गएर हेर्नुहोला। हामीले चाहिँ हरेक महिनाको समसामयिक तथा खरिदारको म्याथहरू चाहिँ भिडियोहरू पुरा कोर्ससहित अपलोड गरेका छौँ। एकछिन हाम्रो भिडियोहरू पनि चेक गर्नुहोला र यसको उत्तर हुन्छ अप्सन नम्बर डी भर्साइल सन्धि। प्रथम विश्वयुद्धको समाप्ति भर्साइल सन्धि हो भने दोस्रो युद्ध निम्त्याउने कारण पनि भर्साइल सन्धि हो। प्रश्न नम्बर 50 हेर्नुहोला, तलका मध्ये कुन भनाइ सही छ? च्यानल चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने साथीहरू च्यानल सब्सक्राइब गर्नुहोस्। हामी फेरि मङ्सिर महिनाको समसामयिक अपलोड गर्ने तयारीमा छौँ। दोस्रो विश्वयुद्धमा सबैभन्दा पछि इटालीले आत्मसमर्पण गरेको हो, कुन भनाइ सही होइन भनेको छ। यो नै गलत भइहाल्यो, सुरुकै अप्सन ए नै गलत भइहाल्यो, अरू मुखको अप्सन हेर्नुपर्ने अवस्था छैन। जापानले चाहिँ अन्तिममा आत्मसमर्पण गरेको थियो र अमेरिकाले चाहिँ जापानमा एटम बम खसालेको थियो। त्यही भएर जर्मनीले पोल्यान्डमाथि विमान वर्षा गरेपछि दोस्रो विश्वयुद्ध सुरु भएको हो। जर्मनीले पोल्यान्डमाथि हमला गरेपछि विश्वयुद्ध सुरु भएको दोस्रो। नेपालले दोस्रो विश्वयुद्धमा चाहिँ अलाइज पावरलाई नै सहयोग गरेको थियो। दोस्रो विश्वयुद्धको कारण जर्मनी पनि विभाजित भएको थियो। साथीहरू केही गलत त्रुटि भेटाउनु भयो भनेपछि कमेन्ट गर्न नबिर्सनुहोला र सच्याउन आवश्यक हुने देखेमा तपाईँहरूले कमेन्ट गर्नुहोला र बाँकी रहेका प्रश्न कमेन्टमा रहेका छन् उत्तरहरू भने हाम्रो पेजमा पनि हेर्न सक्नुहुनेछ फेसबुकमा।